भगवत सत्संग।
महाराज अगाडि गएर पृषद्र नाम गरेका छोरा भए। पृषद्र गाई हेर्न बस्नु भएको थियो। एक दिन बाघ आएछ, चितुवा आएछ गोठमा। चितुवालाई हान्छु भनेको गाईको शिर काटियो। राम राम राम। वशिष्ठ ऋषिले देश निकाला गरिदिनु भयो। जङ्गल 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 घुमेर आफ्नो शरीरलाई सुकाएर पृषद्रले आफ्नो प्राण छोडिदिनु। अगाडि महाराज शर्याति नाम गरेका राजा हुनुहुन्छ। राजाकै छोरी थिइन् सुकन्या। राजा शिकार खेल्न जाँदाखेरि सुकन्या पनि सँगसँगै जान्थिन्। एक दिन च्यवन ऋषि तपस्या गरिरहनु भएको ठाउँमा पुगेछन्। त्यहाँ पुगेर सुकन्या यसो घुम्न लागेछन्। च्यवन ऋषि तपस्या गर्दा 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 शरीर पुरै धमिराले खाइसकेको थियो। दिव्य ज्योति जस्तो आएको जस्तो लाग्यो। काँडाले गएर यसो घोचिछिन्, यो के रहेछ भनेर यसो घोचेको च्यवन ऋषिको आँखा फुटाइछन्, रगतको धारा भयो। दौडेर भाग्दै आइन्। शिकार खेल्नको लागि राजा र सैनिकहरू साथमा घुम्दै थिए। सबैको के भयो, पिसाब बन्द भयो। के भयो यस्तो, ओहो मैले एक ऋषिको यसरी अपमान गरेँ कि जस्तो लाग्यो, हेर्न जाउँ। आएर हेर्दा त च्यवन ऋषिको दुइटै आँखा फुटेछ। शर्याति राजाले भन्नुभयो, नानी तिम्रो कारणले ऋषिको आँखा फुट्यो, त्यसैले अब तिमी नै बिहे गर, ऋषिको सहायक बन भनेर आफ्नै छोरीलाई ऋषिका साथमा विवाह गरिदिनु भयो। बुढो भएका ऋषिलाई भर्खरकी आफ्नै छोरी प्रदान गरे महाराज शर्याति राजाले। अब यता च्यवन ऋषिले आफ्नै पत्नी लिएर घरमा आउनुभयो, बस्नुभयो। अश्विनी कुमार भनेको देवताहरूको डाक्टर वैद्य अश्विनी कुमार पुग्नुभयो। हे महाराज च्यवन ऋषि, किन बुढो भएर बस्नुहुन्छ? हामी भर्खरको बनाइदिन्छौँ, उपचार गर्छौँ, तर एउटा यज्ञ गरेर हामीलाई स्वाहा स्वाहा आहुति दिनुपर्छ। हुन्छ, भइहाल्छ ल भनेर च्यवन ऋषिलाई लिएर गए। दिव्य कुण्डमा यसो स्नान गराए, मजाले उपचार गराए, भर्खरको तगडा बनाएर पठाए महाराज। तिनजना उस्तै भएर प्रकट हुनुभयो। ल सुकन्या आफ्नो पतिलाई चिन भनेर यसो हेरेको त तिनटै उस्तै छन्, चिन्न सकिनन्। अश्विनी कुमारको शरणमा परिन्। अश्विनी कुमारले भन्नुभयो, देवी थाहा नभएको कुरामा शरण परेको हुनाले लैजाऊ, यिनै हुन् तिम्रा पति, प्रदान गरिदिनु। च्यवन ऋषिलाई गरेको उपचारको नाम के हो? औषधिको नाम च्यवनप्रास। यसरी च्यवन ऋषिले फेरि यज्ञ गर्नुभयो र त्यसमा अश्विनी कुमारहरूलाई आहुति दिनुभयो। अगाडि महाराज ककुद्मी भए, रेवती नामकी कन्या थिइन्। बलराम ब्रह्माजीलाई सोध्न भनेर जानुभयो, छोरी कसलाई बिहे गरेर दिउँ? ब्रह्माजीले भन्नुभयो एकछिन पख्नु है भन्दै हुनुहुन्थ्यो। सत्य त्रेता युग गएछ, द्वापर लागिसकेछ, द्वापर पनि सकिन लागेछ, छिटो जानुहोस्, बलरामजीलाई गएर दिनुहोस्। दौडेर रेवती लिएर आउनुभयो। लिएर आएर बलरामजीलाई भन्नुहुन्छ, छोरी ग्रहण गर्नुहोस्। महाराज रेवती त महाराज हे बाँस जस्तै औली थिइन्। बलरामजी अब महाराज बिहे गर्न भनेर बस्नुभएको सबले जिस्काए, ओ बलरामजी सिन्दुर चाहिँ के भर्याङ चढेर हाल्नुहुन्छ भनेछ। भित्र बेलामा घरको ढोका चाहिँ के अब बाँसभन्दा अग्लो बनाउनुहुन्छ भन्दा रहेछ। होइन बलरामजी खाट चाहिँ कत्रो बनाउनुहुन्छ तपाईँले भन्दा रहेछ। माला के लाउनुहुन्छ भन्दा रहेछ। सबले उडाए औली भई भनेर, बाँस जस्तै हुनुहुन्छ। सत्ययुगका मान्छे धेरै अग्ला हुन्छ, 21 हातका हुन्छ। बलरामजी अब लानुभयो महाराज आफ्नो हल र मुसल लानुभयो र माथि लगाएर किला ठोकेको थियो, ठोक्नुभयो, ढङ ठोक्दै घटाउँदै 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 आफ्नो कुमभन्दा तल तल कुमकुम आउने बनाएर छोड्नुभयो र बिहे गर्नुभयो। श्री रेवती रमण भगवानको
जय जय।
अगाडि महाराज नभग भए। महाराज नाभागो नभगापत्यम यम ततम भ्रातर कविम यविष्ठम व्यभजन्तायम ब्रह्मचारिणमागतम। महाराज तीन भाइ पुत्र थिए, जेठो र माइलो घर बस्दा रहेछन्। कान्छो पढ्न गएको रहेछ। कान्छो पढ्न गयो भनेर जेठो र माइलोले विचार गरेछन्, पिताजी पिताजी कान्छो गइगयो पढ्न, बैरागी भइगयो, अब त्यो कहिले आउँछ कहिले आउँछ भर छैन, हामी भिन्न हुनु पर्यो भनेछन्। ल महाराज जेठो र माइलोलाई भिन्न गराउनु भएछ, तिमीहरू के गरी मिलाउँछौ मिलाऊ भन्नुभएछ। दाजुभाइले दुईटाले मजाले भाग लागेछन्। कान्छो पढेर आइपुग्यो, आएर पिताजीलाई साष्टाङ्ग गरे, पिताजी पढेर आइपुगे। ए ल तिम्रो भागमा के परेको छ कुनी? दाजुहरू त भिन्नु भयो नि, जाऊ गएर दाजुहरूलाई सोध तिम्रो भागमा के छ। कान्छो छोरो गयो महाराज, गएर दाजुहरूलाई सोध, दाजु हो भिन्नु भएको? ए हामी त उहिले। ए अनि कहाँ कहाँ के कसो भाग लाग्यो, मेरो भागमा के पर्यो? दाजुहरूले भने अब त बैरागी, तँलाई अब के काम भनेर भयभरको सम्पत्ति चाहिँ हामी दुई भाइले भाग लायौँ, आदि आदि पार्यौँ हामीले। ए अनि मलाई नि तँलाई चाहिँ बामा ठिक्क राखिदिएको छ भनेछ। ल अनि अरू अरू केही छैन बाबु, बामा सिँगै बामा हुनुहुन्छ भनेछ। ए ल भन्नु फर्क्यो। आएर पिता माता कहाँ आएर हात जोडेर भन्यो, बाबु के रहेछ तेरो भागमा? पिताजी माताजी हजुर दुईजना मेरो भागमा हुनुहुन्छ रे। ओहो चिन्ता नगर। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम्। चिन्ता नगर, पिता माताको सेवा गरे खेर जाँदैन, पिता माताको आराधना गरे खेर जाँदैन, सबैले गर्ने सौभाग्य पनि पाउँदैन। त्यसैले चिन्ता नगर बाबु, केही सम्पत्ति दिएन भनेर चिन्ता नगर, हामी छौँ बस। यहाँ पर एउटा यज्ञ हुन लागेको छ, 6 दिनको दिनमा त्यो यज्ञ गर्न आउने आचार्यहरूले मन्त्र बिर्सिनुहुन्छ। त्यो बेला पुस्तक होइन, मोबाइल होइन, हेरिहालौँ भन्नलाई कण्ठ गरेर आउने हो, कण्ठ गरेर यज्ञ गराउने हो। उहाँहरूले छैठौँ दिनमा त्यो मन्त्र बिर्सनुहुन्छ, मन्त्र बिर्सेपछि यज्ञ रोकिन्छ। बाबु तिमी त्यो मन्त्र म तिमीलाई सिकाइदिन्छु, कण्ठ पार, अनि त्यो यज्ञ रोकिने बेला तिमी जाऊ, गएर मन्त्र पढिदेऊ, सब खुसी भएर त्यहाँको वस्तु तिमीलाई दिनुहुन्छ। ल भनेर महाराज यता मन्त्र कण्ठ गर्न लागे। हरे ओम। वैश्वदेव दुई सूक्तहरूलाई कण्ठ गरे महाराज। छैठौँ दिन भयो, गए। अब आज मन्त्र बिर्सिन्छन् त्यहाँ भनेर ऊ पनि गयो। हेर्न लाग्यो अनुहार कहिले बिर्सिन्छन् यिनीहरूले भनेर, बिर्सिया हो होइन भने चलिरहेछ हाम्रो यज्ञ। गर्दै गए, गर्दै गएपछि महाराज त्यही वैश्वदेव सूक्त दुईटा बिर्सी महाराज आएन मन्त्र। सबै आचार्यहरू त्यो मुखामुख गर्छन्, के हो भन्नुहोस् न भन्छन्। खोइ मैले नि बिर्सेँ भन्छ उनीहरूले, खोइ मैले नि बिर्सेँ। अब त्यो मन्त्र नभनी यज्ञ पुरा हुँदैन। त्यही बेलामा महाराज नाभाग अगाडि आइपुगे। नाभागले आएर भनिदिए हरे ओम, दिव्य त्यो मन्त्रलाई उच्चारण गरिदिए। त्यसैबाट पूर्णाहुति भयो, जय जयकार भयो, यज्ञ पूर्ण भयो। श्री भक्तवत्सल भगवानको। सारा ऋषिहरूले भन्नुभयो, नाभाग तिमी नभएको भए यज्ञ पुरा हुँदैन थियो, त्यसैले यो सारा यज्ञमा जे जे छ नि त्यो सबै तिमी लैजाऊ। अहिले पो दुना टपरी हुन्छ, त्यति बेला त सुन चाँदीका पात्र हुन्थ्यो महाराज यज्ञमा। यहाँ हामीले जति टपरी प्रयोग गरेका छौँ नि त्यति सुनका थाली हुन्थ्यो। जति हामीले दुना प्रयोग गरेका छौँ नि त्यति सुनका कचौरा हुन्थ्यो। यहाँ हामीले किस्ती दिएका छौँ नि त्यति त चाँदीका किस्ती हुन्थ्यो महाराज। भगवानको दिव्य मङ्गलमय प्रतिमा बनाइएको थियो महाराज। ती हिरा मोती जडित भएका अमूल्य अमूल्य रत्न राखेर बनाइएको हुन्थ्यो। यस्तो विशाल सम्पदा थियो। लैजाऊ तिमी। सारा ऋषिहरूले छोडेर जानुभयो। उनी मजाले कलेक्सन गर्दै बोरा भर्दै भर्दै हुनुहुन्थ्यो। त्यही बेलामा कालो कालो पुरुष आइपुग्यो। है यो सबै मेरो हो, सुन्छस्? भाग यहाँबाट। है अहिले भर्खर तिमी लैजाऊ भन्नुभएको थियो ऋषिहरूले। ऋषिहरूले भन्नुहुन्छ मेरो नपत्याइ जाऊ घर गएर पिताजीलाई सोध। दौडेर गए नाभाग गएर पिताजीलाई सोधे, पिताजी पिताजी हजुरले त्यहाँ छ दिनमा मन्त्र बिर्सिन्छ भन्ने लिएर आउनु भन्नुभएको थियो नि, म पुगेको थिएँ, कालो कालो पुरुष आएर मेरो भन्दैछ, के गर्ने? ए हजुरकै हो भनेर छोडेर आऊ, सबै छोडेर आऊ। फर्केर आउनुभयो।
आएर नाभागले भन्नुभयो, प्रभु हजुरकै होडी लिनुहोस्। त्यही काल पुरुषबाट साक्षात् शङ्करजी प्रकट हुनुभयो श्री भक्तवत्सल भगवानको। हे बाबु, सत्य बोल्यौ तिमीले, तिमीले सत्य बोलेको हुनाले सबै सामग्री लिएर जाऊ। सबै जम्मा पारेर नाभागले लिएर आउनु महाराज। उनै नाभागका छोरा हुनुभयो अम्बरीश। त्यस्ता महान पिताजी हुनुहुन्थ्यो र अम्बरीश राजा कस्तो हुनुभयो? सारा पृथ्वीमा उहाँको यश फैलियो, पृथ्वीको एक छत्र राज्य गर्नुभयो, कमी भएन। त्यसैले माता पिताको सेवा गरेको कमी हुँदैन, घट्दैन, कसैले पनि हर्न सक्दैन महाराज। माता पिताको आशीर्वाद जसलाई हुन्छ त्यो व्यक्तिलाई कसैले हरण गर्न सक्दैन। अब महाराज अम्बरीश राजा हुनुहुन्छ। राजा भए पनि भगवानको मन्दिर आफै बढार्नुहुन्छ, राजा भए पनि पुष्प आफै लिन जानुहुन्छ, राजा भए पनि तुलसी आफै लिन जानुहुन्छ, राजा भए पनि भगवानको पूजा भाँडा आफै माझ्नुहुन्छ, सबै माझ्नुहुन्छ। किन? प्रेमले गरेर। भगवानको पातो त म आफै माझ्छु, भगवानलाई माला पनि आफै बनाउँछु। सके त भगवान सेवा पूजा गरौँला,
सके त भगवान सेवा पूजा गरौँला, त भगवान शरण परौला, नसके त भगवान शरण परौला।
महाराज भगवानका परम भक्त हुनुहुन्छ, चक्रवर्ती सम्राट राजा हुनुभयो महाराज, केही कमी भएन महाराज। प्रत्येक एकादशीको व्रत गर्नुहुन्थ्यो। एक दिन कार्तिक शुक्ल हरिबोधिनी एकादशीको दिन व्रत गरेर द्वादशीको दिन उद्यापन गर्नु पर्यो भनेर तयारी गर्दै हुनुहुन्थ्यो। दुर्वासा ऋषि आउनुभयो। ओहो दुर्वासा ऋषि, हजुरलाई निमन्त्रणा भोजनको लागि, हजुरलाई भोजन गराएर मात्रै मेरो व्रत पारायण गर्छु, म सन्ध्या गरेर आउँछु भनेर दुर्वासा ऋषि यमुनाको तटमा जानुभयो। सन्ध्या गर्दा गर्दै समय जान लाग्यो, के गर्ने भनेर भगवान्लाई स्नान गराएको जल मूल मन्त्रले अभिमन्त्रित गरेर त्यही जललाई यसो लिएर पारायण गर्दै हुनुहुन्थ्यो। आइपुग्नुभयो, मलाई बोलाएर आफू खान्छस् त, घुमाएर पछार्नुभयो महाराज। कृपया प्रकट भइन्, लखट्न लाग्यो। सुदर्शन भगवान आएर कृपयालाई भस्म गरेर दुर्वासालाई लखट्नुभयो। सुदर्शन अघि अघि दुर्वासा, पछि पछि सुदर्शन अघि अघि दुर्वासा। अम्बरीशको रिस गर्दा दुर्वासाले चिने,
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 कृष्णजीलाई गाली गर्दा शिशुपाल चिने,
कृष्णजीलाई गाली गर्दा शिशुपाल चिने।
कृष्णजीलाई गाली गर्दा शिशुपाल चिने। दुर्वासा अघि भाग्दै गए, सुदर्शन भगवान पछि पछि लखट्दै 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 जानुभयो महाराज। तिनै लोक हुनुभयो, काहीँ कसैले रक्षा गर्न सकेन। यस्ता महाभागवत अम्बरीशको अपचार गरेर आउनेवाला तिमी हाम्रो द्वारमा नबस, भागिहाल। सुदर्शन चक्रले तिमीलाई मात्र होइन हामीलाई पनि भस्म पार्छ, तिमी भाग। सबले भागाए। अन्तिममा भगवानको शरणमा पुगे वैकुण्ठमा। भगवानले भन्नुभयो, म पनि मेरो भक्तलाई अपचार गर्छ भने, अपराध गर्छ भने म पनि बचाउन सक्दिनँ। त्यही दयालु रहेछ भने उसैले बचाउला, जाऊ अम्बरीशको शरणमा। दुर्वासा लज्जित भएर अम्बरीशकै शरणमा आउनुभयो। हे महाराज, मलाई बचाउनुहोस्। अम्बरीशको चरण समाउनु खोज्दै हुनुहुन्थ्यो। अम्बरीशले भन्नुभयो, हे महाराज, भइगयो नि, म शान्त गर्छु। हात जोडेर सुदर्शन भगवानका दिव्य मन्त्रलाई उच्चारण गर्दै सुदर्शन भगवानलाई शान्त गराउनुभयो। तुभ्यं नमो जगत साक्षी सुदर्शन नमस्तुभ्यं सहस्राराच्युत प्रिय सर्वास्त्रघातीन विप्राय स्वस्ति भूया इडस्पते। सबै अस्त्रलाई नाश गरिदिने वाला सुदर्शन चक्र, हे प्रभु, ब्राह्मणका लागि स्वस्ति कल्याणकारक बन्नुहोस्। दुर्वासा लज्जित भएर भन्नुहुन्छ, अहो अनन्त दासानां महत्वं दृष्टमद्य मे, महत्वं दृष्टमद्य मे। अनन्त दासको महत्व आज मैले देखेँ। भगवान त भगवानका लागि अरू चिजलाई छोडिदिने वालालाई भगवान रक्षा गर्नुहुँदो रहेछ। मेरो लागि यसले सबलाई त्यागेको छ, मेरो लागि भनेर आफ्ना विषय भोग इत्यादि देखेर सब वस्तुबाट टाढा बसेको छ, त्यस्तो भक्तलाई म रक्षा गर्छु भनेर भगवानको सङ्कल्प रहेछ। अगाडि महाराज युवनाश्व नाम गरेका राजा भए। युवनाश्व राजाले पुत्रेष्टि गरेका थिए। पुंसवन जल पिएको हुनाले आफैले गर्भधारण गर्नु पर्यो। पछि चिरेर बच्चा निकालियो। इन्द्रले पोषण गर्नुभयो। मान्धाता भए। मान्धाताका 50वटी कन्या थिए। महाराज सौर्य ऋषिका साथमा विवाह भयो। अगाडि गएर महाराज यस्तै वंशमा सगर राजा भए। सगर राजाका दुई पत्नीबाट एकबाट 60,000 छोरा भए, एकबाट असमञ्जस नाम गरेका पुत्र भए। यज्ञ गर्दा घोडा चोटेर इन्द्रले लिएर गएर कपिलदेव भगवानको आश्रममा राखिदिए। घोडा खोज्न गएका 60,000 छोराले कपिलदेव भगवानलाई घोडा चोर भनी दोष लगाए। दोष लाउने बित्तिकै कपिलदेव भगवानको आँखा नेत्र खुलेको थियो। यस्ता महापुरुषले दोष लगाएको हुनाले सब डढेर भस्म भए, ठुलो पुण्य भयो। के गरी